डोटेली आवाजमा यहाँलाई हार्दिक स्वागत छ।
सर्वमाङ्गल्ये मङ्गल्ये शिवे सर्वार्थ साधिके शरणे त्र्यम्बके गौरी नारायणी नमस्तुते। सबैलाई प्रातःकालीन कोटि कोटि नमन।
हजुर, खास गरी यो अहिले चाहिँ साइल गाउँपालिका वडा नम्बर 3 मा देवी ऐक्वार यो चाहिँ मन्दिर प्राङ्गणमा चाहिँ अहिले चाहिँ यज्ञ लागिरहेको छ। खास यो महायज्ञको तात्पर्य के हो?
देवी ऐक्वार मन्दिर विकास समिति सायल 3 तोलेनी डोटी यहाँहरू सबैलाई हार्दिक हार्दिक स्वागतका साथ यहाँहरू जतिले पनि यो डोटेली आवाज मार्फत सुनिरहनु भएको छ यहाँहरू सबैलाई आमन्त्रण गर्न चाहन्छु। देवी ऐक्वार मन्दिर विकास समितिको मिति 2082 माघ 23 गते बसेको पहिलो बैठकको निर्णय बमोजिम र सबै सायल 3 गर्खादेखि पानीखालसम्मका सम्पूर्ण आदरणीय महानुभावहरूको समुपस्थितिमा यस देवी ऐक्वार मन्दिरको प्राङ्गणमा लक्ष्य हवन नवहा दीप प्रज्वलन कार्यक्रम गर्ने निर्णय भएको छ। विगतका समयमा यस देवीको प्राङ्गणमा लक्ष्य हवन गर्ने हाम्रो भाषामा भाक्कल गरेको थियो। सोही भाक्कल बमोजिम 55-56 सालतिर हाम्रा यहाँका दाजुभाइहरूले इन्डियामा बस्दाखेरि लक्ष्य हवनको प्रारम्भ अब गर्नुपर्छ, यसलाई ढिलाइ गर्नु हुँदैन भनेर केही आर्थिक सङ्कलन लगभग 70-75 हजार रुपियाँ सङ्कलन गर्नुभएको थियो र त्यति बेला त्यो पैसालाई त्यत्तिकै नराखेर केही व्यक्तिहरूलाई लगानी लगाउनु भएको थियो र त्यो पैसा कतिपय ऋण लिने व्यक्तिहरू मरेर गए भने केही पैसाहरू चाहिँ असुल भएको छ। लगभग 51,000 रुपियाँसम्म यस समितिको कोषमा जम्मा छ भने बाँकी पैसाहरू त्यो अलिकति हिनाफिना भएको, दिनेले नदिएको, केही मान्छेहरूको मृत्यु भइसकेको, लगानी गर्ने कर्ताहरूको पनि मृत्यु भइसकेको कारणबाट हामीले त्यो पैसालाई असुल गर्न सकेनौँ। तत्पश्चात अब त्यो पुरानो रकमको पछाडि लाग्दाखेरि यसमा समस्या झन्झटहरू आउँछ र त्यो पैसा क्रमिक रूपमा दिनेले दिनुहुन्छ र उठ्दै गर्छ र देवताको नाममा उठाएको पैसा कसैले पनि यो नासमास खान पाउँदैन भन्ने मनस्थितिका साथ हामीले प्रत्येक लगभग 250-300 परिवार पब्लिक को उपस्थितिमा प्रत्येक परिवारबाट 4,000 जति चन्दा सङ्कलन गरेर यो लक्ष्य हवन महायज्ञलाई सम्पन्न गर्नुपर्छ भन्ने निर्णय भयो र प्रत्येक परिवारबाट 5 माना गहुँ, 5 माना चामल र त्यसपछि जौ, तिल, आफूसँग भएको पूजा सामग्री यथाशक्य जसले जे उपलब्ध गराउनुपर्छ त्यो गर्छौँ भन्ने मनसायका साथ 24 गते माघदेखि यहाँका थुप्रै यी मठ मन्दिरहरूका स्थानहरूमा सबैले प्रत्येक दिन आएर आफ्नो जनश्रमदान गर्नुभएको छ। यज्ञ मण्डपहरू निर्माण गरिएका छन्, थुप्रै काठहरू, निगाला लगायतका जुन चाहिने आवश्यक सामग्रीहरू हुन् ती सबै सामग्रीहरू सबै घर परिवारका व्यक्तिहरू आएर बडा आनन्दका साथ, हौसलाका साथ, उत्साहका साथ सबैजनहरू लागिराख्नु भएको छ। र यही क्रममा हामीले यो महायज्ञको आरम्भ गरेका छौँ। यसमा प्रमुख वाचकको रूपमा साइले गाउँपालिका वडा नम्बर 5 का प्रमुख वाचक चेतराज उपाध्यायजी हुनुहुन्छ भने सह उपवाचक मेघराज उपाध्यायजी हुनुहुन्छ र यज्ञको गणेशको भूमिका तथा यज्ञ प्रवक्ताको रूपमा मलाई तोक्नु भएको छ। यसको निमित्त म यहाँका पब्लिक को सदा सदा ऋणी रहनेछु र थुप्रै भक्तजनहरू दैनिक रूपमा आइरहनु भएको छ। श्रद्धा भक्ति भावका साथमा यहाँ विभिन्न एउटा हाम्रो भजन कीर्तन मण्डली टिम पनि छ, उहाँले पनि धेरै रमाइराख्नु भएको छ, सबैलाई एकदम हौसला दिइरहनु भएको छ। सबैको मन मनमा घट घटमा राम नाम जप्ने भगवानप्रति आस्था जगाउने कार्यहरू उहाँले पनि गरिरहनु भएको छ भने उतातिर प्रवचनबाट पनि थुप्रै व्यक्तिहरू प्रभावित भएर यो धर्मकर्म आस्थाप्रति आफूले धेरै समयपछि यो 84 लाख योनिपछि प्राप्त गरेको जुन हाम्रो यो मनुष्य उत्कृष्ट जुन चोला हो, यो चोलालाई अझ उत्कृष्ट बनाउन सबै पापहरूको मोक्ष गर्नको निमित्त आफ्नो पापको प्रायश्चित गर्नको निमित्त सबै तत्पर रहेका छन्, लागि परेका छन्।
हजुर, यो बिहानदेखि बेलुकासम्मको कार्यतालिका के छ?
हामीले यसलाई बिहानै लगभग हामी ब्राह्मणहरू 4 बजे उठ्छौँ र आफ्नो नित्य कर्महरू सन्ध्या पूजा पाठ स्नान इत्यादि सबै कर्महरू छोडेर हामी सम्पन्न गरेर बिहान 6 बजेदेखि 8 बजेसम्म पाञ्चायन देवता पूजन, पाञ्चायन देवता पाठ र मूल पूजा लगायत का कार्यहरू गर्छौँ भने बिहान 8 बजेदेखि 9 बजेसम्म के अरे 12 बजेसम्म मूल पाठ प्रवचन हुन्छ र त्यही क्रममा 8 बजेदेखि 12 बजेसम्म हाम्रो लक्ष्य हवनको कार्यक्रम पनि अगाडि बढिरहन्छ र 12 बजेदेखि 1 बजेसम्म हाम्रो सबै ब्राह्मणहरू, कर्ताहरू र श्रद्धालु भक्तजनहरूको विश्राम 1 घन्टाको दिएका छौँ भने पुनः 1 बजेबाट मूल पाठ र हवन कार्यहरू अगाडि बढ्छ र लगभग हामी 5 बजेसम्म त्यही कार्यमा संलग्न रहन्छौँ भने र 5 बजे को समयमा हामी दैनिक आरती, जलप्रसाद, टिका प्रसाद ग्रहण गर्ने कामहरू गर्छौँ। तत्पश्चात खानापिना खाएर पुनः हामी 8 बजेबाट भजन कीर्तन गर्ने कार्यहरू चाहिँ हाम्रो कार्यतालिकामा रहेको छ।
हजुर गुरुदेव, यो श्री ऐक्वार मन्दिरसँग सम्बन्धित देवताहरू धामीहरू भनौँ न भन्छन् कि यो पुरा गोर्खाको कति यहाँलाई केही जानकारी छ कि के छ?
हाम्रो यसमा यी देवताका बारेमा कुराहरू गर्दा थुप्रै देवी देवताहरू यहाँभित्र रहेका छन्। हाम्रो गाउँको भाषामा 22 लिणेको पूजा लाग्ने भन्छन्। ती 22 लिणे अन्तर्गतमा मेन प्रमुख भूमिका विराजमान रहेकी भगवती नै यहाँ छन् र ती भगवती को नेतृत्वमा शिला पनि स्थापना छ। शिला देवीलाई पनि हामीले पुज्ने गरेका छौँ। त्यसपछिका एकवार देवता छन्, लाटो देवता छन्, टेढी देवता छन्, गौडीबाग देवता छन्, डाँडाबाग देवता छन्, सैम देवता छन्, जराड देवता छन्, केदारेश्वर देवता छन्, मस्टो देवता छन्, त्यसपछि ऐडे देवता छन्, ग्वालो देवता छन्, राँगे देवता छन्, गैर्याल देवता छन्, बाटोबाल्लो देवता छन्, निमन देवता, नवादेव देवता, खापर देवता, झलले देवता, कैलपाल देवता र भूमिराज देवता गरेर 22वटा देवताहरूका यहाँ भित्र बाहिर गरेर ससाना कसैका ठुला स्थानहरू स्थापना गरेका छन् र त्यसैले 22वटा देवता पुज्ने भएकोले हाम्रो पुरानो गाउँको भाषामा यसलाई 22 लिणेको पूजा लाग्ने 22वटा स्थानहरू छन् भनेर भनिएको छ।
यो शैलावती र अब शैलेश्वरी के छ तात्पर्य नदी भिन्नता?
अब शैलावती नदी हाम्रो खेचरादि पर्वत जसलाई हामी खप्तड भनेर हामी चिन्छौँ, त्यो खेचरादि पर्वतबाट बग्दै त्रिवेणी धामबाट बग्दै आएको जुन पानी छ त्यो पानी हाम्रो अहिले भेलछरा भन्ने ठाउँ छ। त्यो भेलछरामा शैलेश्वरी माताको पनि उत्पत्ति भएको छ र भुवनेश्वरी माताको मेन रूपमा त्यहाँ उपस्थिति भएको छ भनेर स्कन्द पुराणमा उल्लेख गरिएको छ। धारा शैलावती मध्ये राजते भुवनेश्वरी भनेर त्यहाँ एउटा श्लोक लेखिदिएको छ। जुन शैलावती नदी जहाँ बगिरहेको छन् त्यहाँ एउटा ठुलो धारा छ जसलाई हामी छहरा भनेर हाम्रो भाषामा चिन्छौँ। त्यो छहराको बिचबाट भुवनेश्वरी माताको उत्पत्ति भएको स्थान हो भनेर स्कन्द पुराणमा उल्लेख भएको कुराहरू छ। र यही क्रममा यो नदीलाई शैलावती नदीको कारणबाट यो साइलीगाड नदी भनेर अहिले चिनिँदै गएको छ भने जुन हाम्रो यो सकार लेक छ, यो वरपरको जुन सेरोफेरो छ, यो भनेको शैलावती पर्वत हो। यो शैलावती पर्वतबाट नै यसको नाम अहिले अपभ्रंश भएर सायल नाम चाहिँ रहन गएको छ। यहाँभित्र थुप्रै देवी देवताहरू छन्, यहाँभित्र थुप्रै धामहरू छन् र यस शैलावती नदी कहाँनिर गएर टुङ्गिन्छ भने हाम्रो तलार जहाँनिर सेतीमा मिसिन्छ त्यहाँसम्म शैलावती नदीको चाहिँ स्थान रहेको छ। र यहाँभित्र मेन रूपमा तीनवटा गुफा महत्त्वपूर्ण रहेका छन् भन्ने पुराणमा उल्लेख गरिएको छ, जहाँनिर केदारेश्वर विराजमान हुनुहुन्छ, धानेछरा भनेर चिनिन्छ भने अर्कोतिर अष्टद्वाला गुफा छ र अर्को एउटा गुफाको चाहिँ अहिलेसम्म कुनै पनि प्रकारको अनुसन्धान पत्तो लागेको छैन। त्यो गजडा भन्ने स्थानको गुफा हो भन्ने छ, तर त्यो गुफा नभएर छुट्टै एउटा अर्को पुराणमा उल्लेख भएको गुफा छ, जुन गुफाको अहिलेसम्म खोज अनुसन्धान हुन सकिरहेको छैन। र यी हाम्रा महत्त्वपूर्ण धामहरू हुन्। यी धामहरूको प्रचार प्रसार जति हुनुपर्ने हो त्यो मात्रामा नभएर यी पुरातत्व विभागमा केही त अहिले दर्ता हुने क्रममा छन् र यो विश्व सम्पदा सूचीमा रहने महत्त्वपूर्ण स्थानहरू चाहिँ रहेका छन्।
जस्तो गुरुदेव, यो श्रीदेवी ऐक्वार दर्शन गर्नाले भक्तजनहरूले के पाउँछ?
यसको दर्शन गर्नाले र यसलाई सन्तुष्ट पार्दाखेरि निर्धनीलाई धन दिने, अपुत्र भएकालाई पुत्र दिने, दुःख भएकालाई सुख दिने, यसको साकालहरू आफ्नै प्रकारको छुट्टै एकदम लामो यसका इतिहासहरू छन्, लामा कहानीहरू छन् र सबै भक्तजनहरूका जुन चाहेका मनोकाङ्क्षाहरू यसले पूर्ण गरिदिएका छन् र ती मनोकाङ्क्षाहरू पूर्ण गरिदिए बापत पनि यसको थुप्रै धेरै ठुलो सम्पत्ति छ, जुन त्यसको अगण्य मात्रामा परापूर्व कालदेखि त्यो सम्पत्ति पनि थुप्रिँदै गएको छ। अब त्यो सम्पत्ति कसरी थुप्रियो भन्दाखेरि जहाँ ती व्यक्तिहरूका इच्छा आकाङ्क्षा जुन उहाँहरूले चाहनुभएका कुराहरू हुन् ती सबै परिपूर्ति गरिदिएको कारणबाट आफू खुसी भएर धेरैजना मान्छेहरूले सुन चाँदी तामा लगायतका विभिन्न धातुहरूसहित विभिन्न वस्तुहरू चढाएर हाम्रो भण्डार जो छ त्यो भण्डारमा चाहिँ सुरक्षित प्रकारले अहिलेसम्म राखिएको छ।
भनेपछि गुरुदेव, अब यो 1.25 लाख दीप प्रज्वलन महायज्ञ चाहिँ पहिलोपटक हो यो क्षेत्रमा।
यसमा सबैको संलग्नतामा अब हामीलाई जानकारी भएअनुसार केही सप्ताह लगायतका शतचण्डी कार्यहरू चाहिँ विगतका समयमा भएका थिए र यसको 12 वर्ष अगाडि पनि हामीले पानीखाल गाउँको मात्रै संलग्नतामा सप्ताह ज्ञान महायज्ञ हामीले यहाँ पूर्ण गरेका थियौँ भने अहिले सबै यो देवता पुजिने जति गोर्खा गाउँदेखि लिएर पानीखाल गाउँसम्मका सबै घर परिवारहरूको संलग्नतामा प्रत्यक्ष उपस्थितिमा हामीले यो नवाह लक्ष्य हवन दीप 1.25 लाख दीप प्रज्वलन कार्यक्रम चाहिँ राखेको यो पहिलो ऐतिहासिक क्षण चाहिँ हो।
हजुर, जस्तो विगत ठाउँमा चाहिँ यो महायज्ञ भइरहेछ, साइल गाउँपालिकाको तर्फबाट के छ योगदान? यहाँ आफै पनि जनप्रतिनिधि हुनुहुन्छ, साइल गाउँपालिका वडा नम्बर 3 को अध्यक्ष हुनुहुन्छ, प्रवक्ता हुनुहुन्छ, के छ यहाँ अवस्था?
अब यसमा साइल गाउँपालिकाका जनप्रतिनिधिहरूको पनि यो हुनुपर्छ, धर्मप्रति आस्थावान राख्नुपर्छ। यी भएका जुन संरचना देवी देवताका हुन्, अहिले देशमा हिन्दू राज्य स्थापना गर्नको निमित्त केही व्यक्तिहरू लागि परेका छन्। धर्मको लोभ भएको छ, धर्मो रक्षति रक्षतः, धर्म भयो भने मात्रै हामी सबैको रक्षा हुनेछ। विश्व कल्याणका निमित्त देशमा शान्ति अमन चयनका लागि र यस पुण्यभूमि देवभूमिमा पनि कुनै पनि प्रकारको दुःख कष्ट कसैलाई पनि नहोस्, यहाँका पशुपन्छीहरूलाई पनि कुनै पनि प्रकारको रोग व्याध दुःख कष्ट इत्यादि नहोस् भन्ने हेतु हामी सबै जनमानसको जुन मनस्थिति थियो त्यही मनस्थिति जुन जनता जनार्दन हुन् ती जनता जनार्दनका मानसपटलमा जुन कुराहरू छ त्यही कुरालाई हामीले योजनाहरूमा प्राथमिकरणमा राख्नुपर्छ भन्ने मान्यता हामी राख्दछौँ। त्यही अनुरूप हामीले पनि उहाँहरूकै यस एजेन्डामा संलग्न भएर हामीले आफूले गर्ने सक्ने सहयोग सामाजिक रूपमा, आर्थिक रूपमा, भौतिक रूपमा म आफै उपस्थित भएर सबै कुराहरूमा प्रत्यक्ष आफ्नो संलग्नता राखेर यज्ञ सम्पन्न गर्नको निमित्त लागि परेका छौँ र हाम्रा जनप्रतिनिधि अन्य वडा सदस्य साथीहरू पनि यसमा संलग्न भएर लागिरहनु भएको छ र साइल गाउँपालिकाको तर्फबाट पनि आर्थिक रूपमा यसमा सहयोग भएको छ र अन्य अध्यक्षज्यूहरूको पनि अस्ति उद्घाटन कार्यक्रममा प्रत्यक्ष संलग्न हुनुभएको थियो र पुनः आउने क्रमहरू पनि उहाँहरूको समय मिलाएर आउनुहुन्छ होला भन्ने विश्वास गरेको छु। र अन्य जनप्रतिनिधि साथीहरूलाई पनि र अन्य महानुभावहरूलाई पनि एकपटक यस पुण्य क्षेत्रमा आएर टीका प्रसाद, जल प्रसाद ग्रहण गरेर यहाँको अवलोकन गरी यस मन्दिरको प्रचार प्रसारको निमित्त सबैले संलग्नता राखी पर्यटकीय दृष्टिकोणले यसलाई अगाडि बढाइदिनुको निमित्त म सबैसँग विनम्र अनुरोध गर्दछु।
अन्त्यमा के भन्न चाहनुहुन्छ दर्शकहरूलाई, भक्तजनहरूलाई, अब समग्र डोटी सुदूरपश्चिमवासी लगायत सबैलाई?
अन्तमा यस देवी ऐक्वार मस्टो महाराज, टेडी खापर लगायतका जुन 22वटा हामी देवताहरूले यहाँ बास गरेको जुन यो स्थान हो, यी सबै देवी देवताहरू प्रसन्न रहन्, खुसी रहन् र जुन हामीले चाहेको मेन उद्देश्य जुन ऐक्वारको उमक गराउन हामीले चाहेका हौँ ती देवी ऐक्वार माताको उमक रहोस् र जुन पब्लिकको चाहेको जुन उद्देश्य थियो त्यो उद्देश्यलाई परिपूर्ण गरिदिउन् र सबैको दुःख नाश गरिदिउन्, निर्धनीलाई धन दिउन्, अपुत्रलाई पुत्र दिउन्, देशमा एकदम शान्ति अमन चयन होस्। राजनीतिक क्षेत्रमा पनि राजनीति गर्ने जुन राजनीतिज्ञ व्यक्तिहरू हुन्छ उहाँहरूको मानसपटलमा पसेर देशमा सुशान्ति कायम गर्नुको निमित्त मनस्थिति चेन्ज गरून्, देशमा सुशासन आओस्, भ्रष्टाचारको अन्त्य होस्, यस नेपाल आमाको एकदमै कल्याण होस्, नेपाल आमाको विश्वमा एकदमै नाम चलोस् र हाम्रो साइल क्षेत्रमा पनि कसैलाई दुःख कष्ट इत्यादि विविध कुराहरू, अकालमा मृत्यु हुने कुराहरू, विभिन्न रोग व्याधि, ठुला महामारी आउने जुन हुन्छन् ती सबैको अन्त्य गरून्, नाश गरून्, सबैलाई सुख शान्ति दिउन् भन्ने वन्दना गर्दछु। जय होस्।
हवस्, महत्त्वपूर्ण समयको लागि धन्यवाद।
यहाँहरूलाई धेरै धेरै धन्यवाद।